सबैले फर्स्ट भ्लग त हेरि नै सक्नुभयो होला। हामी सन्दकपुर हिँडेको मान्छे, हामी सन्दकपुर नपुगेर बाटो बिग्रिएको कारण सन्दकपुरबाट जान नसकेर यता हामी अर्कोतर्फ अर्को गन्तव्यतिर अगाडि बढ्दैछौँ। यदि फर्स्ट भ्लग हेर्नु भएको छैन भने फर्स्ट भ्लग हेरेर मात्र यो सेकेन्ड भ्लग हेरिदिनु होला। अहिले हामी तोड्के झरना, नेपालको दोस्रो अल्गो झरनाबाट फर्किँदैछौँ। त्यहाँसम्म पुगेर त्यहाँबाट हामी पूर्ण माईपोखरी हुँदै राँकेतर्फ अगाडि बढ्नेछौँ। राँकेबाट हामी कता जान्छौँ भन्ने कुरा त्यहाँ पुगेपछि हामी डिसाइड गर्नेछौँ। यस्तो छ यहाँको भ्यू, हेर्नुहोस्, मनोरञ्जन लिनुहोस् दृश्य हेरेर, मनोरञ्जनात्मक दृश्य छ। कान्ला कान्लीहरू, भिर पाखा।
खोला आउन आँट्यौँ। कुन खोला भन्दा पुवा खोला आइपुग्न आँट्दैछौँ। पुवा खोलाको किनारमा छौँ भन्दा पनि हुन्छ हामी। बजार आइपुग्यौँ, त्यो एक्ज्याक्टली मलाई ठाउँ थाहा भएन। अब चाहिँ हामी पुवा खोलातर्फ लाग्दैछौँ। हामी खोलाको दृश्य पनि अवश्य देखाउनेछौँ गाइजहरूलाई। होइन, त्यो खोलामा हाम्रो सरहरू बोकेर बसिरहनु भएको रहेनछ त्यस्तै लागेको थियो, तर सरहरू हुनुहुँदैन रहेछ। हामी खोला तरेर अगाडि बढिसक्यौँ। पछाडि पछि अलिकति बाटो बिग्रेको रहेछ। अब उकालो चढ्दैछौँ हामी। अघिसम्म ओह्रालो झरिरहेको थियौँ। ओहो, राँकेतर्फ लागिरहेछौँ। हामी भन्ज्याङ एन्ड चौतारीहरूमा छौँ गाइस। हेर्नुहोस् बाढका घरहरू, पानी जमिराखेको रहेछ पर खेतमा। सायद जमाएको अन्धकार गुफाभित्र पसे जस्तो भयो होला गाइस। यहाँ अलिकति अन्धकार रहेछ। उज्यालो बढाउने ट्राई गरेको। हामी चाहिँ यसरी उयो हालेको हुन्थ्यो झन्डै। हामी नेपालटार बजारको नियरली छौँ गाइस। नेपालटार बजार आइपुग्न आँट्दैछौँ। बाटो यस्तो रमणीय छ।
प्लेन जतिकै उड्यो त यो चोटि। किक्सको याद आयो अरे। हाम्रो सरहरू अहिले आराम लिँदै हुनुहुन्छ। यहाँ हाम्रो बाबुराम सर पुरा दारी पालेर पुरा सुमसुम्याउँदै हुनुहुन्छ। यता दिनेश सर, यता रैका सर, यता विजय पाण्डे, जुङ्गा नभएको रैका।
बेलुकाको साँझ झमक्क परिसकेको छ, साँझ परिसकेको छ। हामी अगाडि बढ्दैछौँ। रात ढल्किरहेछ। साँझ परे सँगसँगै हामी पनि राँकेतर्फ अगाडि बढिरहेछौँ। अझै हामी राँकेका लागि अगाडि यात्रा चलिरहेछ हाम्रो। साँझ झमक्कै भइसकेको छ। बाटो त्यति नै अप्ठ्यारो छ। साँझ जति रात पर्दै गयो त्यति बाटो गाह्रो हुँदै जाँदैछ। यहाँ बाटो पनि कच्ची बाटो आउँदैछ। अब राँकेदेखि उता त पुरै कच्ची बाटो छ भन्ने हामी सुन्दैछौँ। राँकेसम्म चाहिँ सुरुमा पुग्नेछौँ।
दिनेश सर पानीमा फसेको अवस्था। निक्लिन्छ नि होइन सर? ल सरहरू यस्तो बाटोमा लिएर आउँदै हुनुहुन्छ। बाटो यस्तो छ, दिनु भएन, दोहोऱ्याउँदै हान्नु परेको अवस्था। ल यस्तो जाडो छ, जाडो गएछ। मिक्लाजुङ 2मा जाडो लास्टै धेरै रहेछ। यस्तो डाँडो काँडाको बाटो छ, जानुपर्ने अब। बिस्तारो गरौँ है सर। महेश सर हेर्नु परेको। बाइकमा कहाँ चाहिँ ल्याएछ भन्दै होला।
ए गुरुजी नमस्ते। ओह, सनराइज डाँडो कतिवटा जिल्ला देखिन्छ भनेर हेर्न आएको, 5वटा जिल्ला देखिने ठाउँ होइन सर यो? यहाँबाट 5वटा जिल्ला देखिन्छ अरे ऊ परेको टावरबाट। यहाँ चारैतिर खुल्ला मैदान छ यहाँनिर, पुरै उराट लाग्दो ठाउँ छ यहाँबाट हेर्दाखेरि। जोरपोखरी पनि यतै हो।
डाँडा हिँड्नलाई तयारी।
ओ तानेन तानेन।
ल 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 बाइकले नतानेको अवस्था।
दाइ हुनुहुन्थ्यो भने त म आउँदै जान्थेँ।
हामी घुम्दै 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 पाँच थरसम्म पुगेका छौँ। पाँच थरको मिक्लाजुङ गाउँपालिकाको हिले डाँडा भन्ने ठाउँमा आएको छौँ। यहाँ एक यो रमणीय दृश्य छ। यहाँनिर कुम्भकर्ण हिमाल, कञ्चनजङ्घा हिमालको दृश्य देख्न पाइन्छ र यस ठाउँबाट हुस्से नलागेको अवस्थामा 5वटा जिल्ला झापासहित 5-6वटा जिल्ला देखिन्छ भन्दै हुनुहुन्छ यहाँ स्थानीय बासिन्दाहरूले।
सगरमाथा चाहिँ त्यही हो।
तर हल्का हुस्से लागेको कारणले हामीले चाहिँ पूर्ण 5वटा जिल्ला देख्न पाएनौँ र पनि यहाँनिर एउटा रमणीय दृश्य छ जुन यहाँ हेरेर आइसकेको मान्छेलाई बिर्सनै नसक्ने खालको दृश्य छ।
हामी यसको छेउमा चाहिँ जान खोजेको नि त।
यहाँनिर एकदम राम्रो ठाउँ छ, हेरौँ हेरौँ लाग्ने, गइरहँ जस्तो लाग्ने ठाउँ छ।
यो कञ्चनजङ्घाको छेउतिर जान खोजेको हामी चाहिँ।
बिस्तारै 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 यो ठाउँ एउटा सम्पूर्ण पर्यटनका लागि आकर्षित ठाउँ बन्ने खालको ठाउँ छ यो।
नभए त्यो झन् हिले पनि देखिन्छ यहाँ। तेह्र सुम्तादेखि
केही क्षण हामीले यहाँ टाइम स्पेन्ड गरिसकेपछि हामी यहाँबाट पुनः अगाडि बढ्नेछौँ। यहाँका रमणीय दृश्यहरू हेरिसकेर हामी फेरि अगाडि बढ्नेछौँ र हुँदै हुँदै हामी आज फर्किने छौँ यस दृश्य हेरेर यहाँबाट आज फेरि भएर हामी पञ्चमी हामी यस ठाउँबाट निक्लिसकेर हामी पूर्ण रुम गएर हामी बसेको ठाउँबाट हामी निस्किनेछौँ।
यो जुन छ नि यो बाटो, त्यो भेडेटारको बाटो राखेबाट कुन बाटो 75 किलोमिटर।
अगाडि हेर्दै गर्नुहोला।
अब
ल ल फोटो खिचिहालौँ, फेरि अहिले एकछिनमा फोटो सोटो गर्ने अवस्थै आउँदैन।
सबै भएको छ कालो जुधाउ।
उडेर अहिले हुन्छ यहाँ यति यति मान्छे देख्दैन। एउटा बजेटै पारित नगरी भयो नि, साह्रै दिक्क
त्यस्तो हो यहाँ। हजुर।
बजेटै यस्तै भन्नुपर्छ है।
मोबाइलले देखाउनै पो लाज हुन्छ त। यहाँ जस्ती हिजो टिकाको अघि टिकाको दिन होइन, तपाईँको मेलै जस्तो हुन्छ क्या यहाँ।
हो, अहिले हामी यता निकै डाँडाको
थरी थरीको क्यामेरा ल्याएर
श्रीनामदेखि पाँचथरतिर पुगिसक्यौँ।
पिकनिक अब एकदम धेरै
गाडी लिएर आएर कुदाउनु सक्दा चाहिँ यताकै बाटो नजिक हो नि हौ भाइ।
2 घन्टा 3 घन्टामा आइपुगिहाल्छ यताको बाटो।
आधी चाहिँ क्यान्सल हुन्छ।
पूर्वी भ्लगले यहाँ बनाएको छ त,
यस्तो छ
पूर्वी भ्लग भन्ने त्यो उसले बनाएको छ।
यो
बर्खाको टाइममा तपाईँको हरियो नि फेरि त्यो परको डाँडा छ नि,
हो,
कुन कुन हिमाल अरे भन्नु त?
यो सगरमाथा, कुम्भकर्ण अनि अर्को कञ्चनजङ्घा।
र कञ्चनजङ्घा हिमालको दृश्य यहाँबाट देखिन्छ, हेर्न सक्नुहुन्छ है।
मजाले आँखै यस्तो
अगाडि सर्लङ्गै आउँछ नि हो।
ए
पहिला यस्तो बुटियान केही थिएन, क्लियर
नागीको
यो कञ्चनजङ्घा, यो कुम्भकर्ण हिमाल।
यसलाई ढुङ्गे नागी नै हो। यता
यहाँनिर मुनि जोड पोखरी छ,
ए थुन्दैछ नि त।
जोड पोखरी,
ए यसरी थुन्दैछ नि त। कति पानी सुक्यो। यो चाहिँ होइन ठुलो चाहिँ
मेन यो तलको।
हो यसैमा त पसेको त भयो। यताबाट जुधेर गएको, पछाडिबाट एक कोरो हानेको हानेको लगेर हालित।
जोड पोखरी हामी आइपुगेका छौँ। हिमालको दृश्य हेरेर जोड पोखरीतिर अगाडि बढ्दैछौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ जोड पोखरीको दृश्य। यत्रो ओह्रालो बाटो छ है जोड पोखरी आउनलाई। माथिबाट आउँदै हुनुहुन्छ सरहरू। फाइनल्ली जोर पोखरीको नजिकै आइपुगेका छौँ। जोर पोखरी यहाँबाट पनि हिमाल पनि देखिँदो रहेछ हल्का। लामो छ यो जोर पोखरी, पल्लो छेउदेखि पल्लो छेउसम्म छ, पर पर परसम्म।
क्लिपहरू लिँदैछु। अगाडि बढ्दै जोरपोखरीबाट अगाडि बढ्दै जाँदाखेरि हामी आएको बाइकहरू चाहिँ यिनीहरू नै हो।
कताबाट गयो साथीहरू?
यतैबाट जस्तो छ बाटो। हामी ऊ माथिको टावरतिर लाग्दैछौँ। यो टावरमा हामी आइपुगेका छौँ।
होइन, बिहान आउनु पर्ने ठाउँ चाहिँ रहेछ नि त यो।
हाम्रो स्टप भयो कि क्या भयो?
आउँदैछ।
आउँदैछ।
भरे भ्लग बनाउने नआउला नि।
हानेको होला नि सेल्फ।
त्यही अन्त्यमा।
पाँच थरको मिक्लाजुङबाट हामी अगाडि बढ्दैछौँ होइन सर? अब नास्ता खाने टाइम छौँ। पाँच थरको मिक्लाजुङबाट हामी अगाडि बढ्यौँ। हामीले यहाँ हिले डाँडा, भ्यू टावर, कञ्चनजङ्घा अनि मकवाना हिमाल हेरेर झापा हेर्नको लागि अघि त्यसैले गर्दा देखिएन। सरहरू यहाँ हुनुहुँदो रहेछ। हामी यहाँनिर बाइक रोकेर खाजा खान आउनेछौँ। सप्तमी बजार सप्तमीबाट हामी अगाडि बढ्दैछौँ। अब हामी यस्तो रमणीय दृश्य छ यहाँनिर। डाँडा काँडा सप्तमी बजार पर चलेर आइसकेको डाँडा काँडाको दृश्य छ। बाटो चाहिँ नराम्रो भए पनि ठाउँ रमाइलो छ। बाटो सम्झेर यो ठाउँमा जिन्दगीमा कोही आउँदैन, तर ठाउँ सरहरू अगाडि बढ्दै हुनुहुन्छ। के को सिमाना? पाँच थर इलामको सिमानामा रहेछौँ अहिले हामी।
बुलेट त अगाडि लाउनुपर्छ होला हौ, होइन? बुलेट अगाडि अगाडि अगाडि।
रमाइलो धुप्पी घारी रहेछ। धुप्पीका बोटहरू धेरै रहेछन्। एउटा रमणीय दृश्य छ धुप्पीको पनि यहाँनिर। बाटो हेर्नुहोस्, रवि जाने बाटो यस्तो छ। हामी रवितिर अगाडि बढ्दैछौँ। बाटो यस्तो खतरा छ।
एरिया हो यो सबै। भेडाटार जाने बाटो। रविबाट उकालो लागेपछि फेरि पिचको अन्त्य, कच्ची बाटै फेरि। दिनेश सरलाई रोक्ने बेला भएछ। दिनेश सर अगाडि बढिरहनु भएको छ। रवि बजारबाट उकालो चढिसकेपछि डाँडो चढिसकेपछि रवि बजार यहाँ ऊ त्यो यहाँनिर रवि बजार हो, यो देखिएको रवि बजार हो। हुन्छ सर। यस्तो रमणीय दृश्य छ, चियाका बुट्टाहरू, यहाँ पनि एक प्रकारको रमाइलै छ। यहाँनिर बाटो नराम्रो भएको कारणले हामी रोकिरहेका छौँ, कताबाट लाने भनेर सल्लाह हुँदैछ यहाँ। यस्तो छ बाटो भने चाहिँ एकदम कचडै छ, हामी कचडै भनौँ यो बाटोलाई। लु लु खस्यो खस्यो। अब हेरौँ यो गाडी के हुन्छ, हिलोमा हालिया छ आँटले। लु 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 लु, हामी यस्तो बाटो जाँदैछौँ। सरहरू यता हुनुहुन्छ। हामी डाँडै डाँडा छिर्दैछौँ। अब कस्तो डाँडा छिराउनुहुन्छ सरहरूले, हामी त्यस्तै डाँडा छिर्दैछौँ। यहाँ चाहिँ चिया बगान राम्रो देखिँदैछ, चियाका दृश्यहरू। हामी अगाडि बढिरहँदाखेरि यस्ता रमणीय दृश्य अरू पनि देख्नेछौँ, आशा छ हामीलाई। सरहरू पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अगाडिको बाटो फेरि त्यस्तै नराम्रै आएको छ। चन्द्र सरले रोकाउनु भएको छ, बिस्तारै लग्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ, हाम्रो पालि आउँदैछ, सरहरू आउँदै हुनुहुन्छ। बाटोको हालत यस्तो छ, बाटो जस्तो भए पनि दृश्य रमणीय, एक प्रकारको अर्कै आनन्द छ यो दृश्यमा। यस्तो उकालो बाटो आएको छौँ फेरि। गाडीमाथि गइरहेछ चियाबारीमा। सबैभन्दा यत्रो उकालो हामी मात्रै अगाडि बढिरहेको छौँ, सरहरू पछाडि नै हुनुहुन्छ। हामी गाडीलाई ओभरटेक हानेर अगाडि बढ्ने तयारीमा छौँ। यो अलिक ठुलो उकालो रहेछ, सरहरू बिस्तारै आउँदै हुनुहुन्छ, हामी बिस्तारै अगाडि बढ्दैछौँ। गाह्रो छ यो बाटोमा ड्राइभिङ गर्नु। हाम्रो चन्द्र सरले मजाले ड्राइभिङ गर्दै हुनुहुन्छ यस्तो बाटोमा पनि। कठिन बाटो हो, कठिन यो। झापाको सुगन्धमा बसेको मान्छेलाई यो बाटो त ड्राइभ गरेर हिँड्छु भनेर नसोच्दा पनि हुने खालको बाटो रहेछ।
मैले नि हार मानेको बाटो हो। चिया बगान रमाइलो छ, चियाका बुट्टाहरू, चिया नै चिया छ जताततै, डाँडा काँडामा चिया। आँखाले भ्याउन्जेलीसम्म चियाका बुट्टा मात्रै छन्, अरू केही छैन यहाँ। Santosh sir, Chandra sir, sorry Chandra sir यहाँ भर्खर उत्रिँदै हुन्छ ड्राइभिङबाट। यो लास्टको उकालो बाटो छ, सरहरू माथि जाँदै हुनुहुन्छ है। बाइक आवाज सुनिरहनु भएको छ होला कस्तो आउँदैछ। यस्तो उकालो बाटो छ यो। दिनेश सरलाई सिङ्गल घौरो परिरहेछ अगाडि बढ्नलाई। बाटो सँगसँगै हाम्रो रमणीय दृश्य पनि छ। चियापान कार्यक्रम कहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ थाहा छैन।
पिच रोड हो यो, पिच रोडै आइपुग्यौँ।
यो कहाँ आइपुग्यौँ भन्ने कुरा थाहा छैन, आइ चाहिँ पुग्यौँ। भिर पाखाहरू यस्तो छन्। अघि हामी खोइ कुन कुन्नी कतिबाट आएको, अब अहिले कहाँ आइपुग्यौँ भन्ने कुरा ठ्याक्कै थाहा छैन। एक्ज्याक्टली लोकेसन चाहिँ थाहा हुन चाहिँ अगाडि बढिरहेको छौँ। सरहरू अगाडि पुगेर पर्खिरहनु भएको छ हामीलाई पर, पछाडि आउँदै हुन्छ सरहरू। यहाँबाट छुटिने हो बाटो। हामी पञ्चमी बजारतिर अगाडि बढ्दैछौँ अब। हजुर, पञ्चमी पार गरेर आयौँ हिजो दुईवटा पञ्चमी, अहिले फेरि अर्को पञ्चमी बजारतिर लाग्दैछौँ हामी। सप्तमी बजारबाट अगाडि बढेर रवि हुँदैको पञ्चमी जाँदैछौँ अहिले हामी। यस्तो भिड पाखाहरू छन्, बाटो यस्तो छ, पानी पानी। अस्ति 12 जनाको घटना भएको यही ठाउँ अरे, पहिरोले।
ठ्याक्कै यो माथिको पहिरो आयो नि।
यहाँनिर पहिरो गएको छ यहाँनिर। अस्ति भर्खरै 5 थरमा पहिरो गएर 12 जनाको मृत्यु भएको ठाउँ यही हो।
चढिसकेपछिको दृश्य यस्तो छ। हामी अगाडि बढ्दैछौँ बसेको ठाउँबाट फेरि पनि। त्यो खोला यहाँ देखिरहेको छ, आउँदैन, हातले अलिकति देखिरहेको छ। साथीहरू निकै दिनपछि गाइदियो एउटा खेलिवरी जाँदा हुन्थ्यो, तर खेल्ने टाइम छैन।
बाटोको हालत यस्तो छ, एउटा गाडी आउँदा रोकिनुपर्छ। चुइँ चुइँ आवाज पो त्यो। यहाँनिर हिँडेर नजानी सक्ने अवस्था आएको छ डबल तालमा। यस्तो छ बाटो, कस्तो छ भन्नुहुन्छ भने यहाँनिर धुलोले पुर्ने बाटो छ, त्यो पनि यस्तो बाटो छ। हामी लारुम्बातिर अगाडि बढ्दैछौँ, लारुम्बाबाट दमक निक्लिनेछौँ।
मणि सर आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै लिएर आउँदै हुनुहुन्छ सरले। स्टार्ट बन्द भएको छ, फेरि गरेर लिएर आउँदै हुनुहुन्छ सरले। निकै गाह्रो बाटो छ, सरले बिस्तारै लिएर आउँदै हुनुहुन्छ।
लाग्यौँ होइन सर? अब हाम्रो प्लान चेन्ज, दमकको प्लान चेन्ज, फेरि दानाबारीतिर लाग्यौँ। बुलेटको लडा